सबैलाई जय मसीह। फेरि पनि म तपाईँहरूको बिचमा आइसकेको छु र हामी यो तिन तल्ला माथि छौँ अहिले। यो तिन तल्ला कसरी थाम्न सकेको छ भन्दाखेरि यसको जगहरू एकदम बलियो छ, एकदमै बलियो छ, किनभने यो ढुङ्गामाथि बसालेको जग हो र यसको पिल्लरहरू पनि एकदमै जग छ। यता देखाइदिनुहोस् त, यो फलामहरू हालेको हुन्छ, सिमेन्टहरू हालेको हुन्छ। यता देखाइदिनुहोस् त, यता घर बनिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अझ अब के हुन्छ भन्दाखेरि यसमा अब थप्छ, फेरि पनि यसमा ढलानहरू गर्छ, ढलान गर्छ, ढलानलाई रोक्छ यो, हैन? त्यस्तै गरी नै आज हामी पनि ख्रीष्टमा जग बसाल्न आवश्यक छ। हाम्रो विश्वासको खम्बाहरू बलियो बनाउन आवश्यक छ, किनभने हाम्रो जीवनमा सङ्कट आउँछ क्या, किनभने शरीर हो, समस्या आउँछ क्या, किनभने हाम्रो शरीर हो। यो शरीर भएपछि त्यो कुरा आउँछ, अभावको कुरा आउँछ हाम्रो जीवनमा, बाटोहरू हामी बिराएको जस्तो हुन्छौँ, किनभने हामी मान्छे हौँ। मान्छेको जीवनमा त्यो कुरा आउँछ, शरीरमा छौँ, त्यो कुराहरू आउँछ। तर हामी त्यो कुरालाई जित्दै जानुपर्छ, त्यो कुरालाई हामीले हराउँदै जानुपर्छ। यदि तपाईँले यो घर हो, यो घर हो, घरको के हो? घरमा अझै यो एक तल्ला थप्दै जान्छ, फेरि अर्को तल्ला थप्दै जान्छ, फेरि अर्को तल्ला, तर रोक्न सक्ने क्षमता केसमा हुन्छ भन्दाखेरि जगमा हुन्छ क्या, हैन? किनभने घर त के को लागि बना? एक तल्ला थप्दै जान्छ, फेरि अर्को तल्ला थप्दै जान्छ, थप्नको लागि बनाएको नि त यो ढलान घर। त्यस्तै गरिकन हामी पनि मान्छेको जीवनमा समस्या आउँछ, जसरी यो घरले थाम्न सक्यो नि, ढलानलाई थाम्न सक्यो, दुई तल्लालाई थाम्न सक्यो, तिन तल्लालाई थाम्न सक्यो, 4, 5, 6, 10 तल्लालाई थाम्न सक्यो। त्यस्तै गरिकन हाम्रो जीवनमा समस्या आउँदै गर्दाखेरि हामी पनि थाम्न जरुरी छ, हामी पनि जित्न जरुरी छ, अवश्य नै जित्नु छ। किनभने हाम्रो जीवनमा लाल समुद्र जस्तो समस्या आए पनि त्यो कुरालाई हामीले हराएर अगाडि बढ्न जरुरी छ। यदि हामी ख्रीष्टमा जग बसालेका छौँ भनेपछि हामी अवश्य नै 100% जित्छौँ त्यो कुरालाई। यो घरले पनि 100% 10 तल्लालाई रोक्छ, किनभने यसको जग एकदमै गहिरो खनेर एकदमै ढुङ्गामाथि बसालेको छ र यसको पिल्लरहरू एकदम बलियो बलियो छ। यदि हाम्रो जीवनमा सङ्कट आउँदैछ भनेपछि हामी त्यसमा साहसी हुन्छ क्या। हाम्रो जग ख्रीष्टमाथि छ, हाम्रो विश्वासको पिल्लरहरू बलियो बलियो छ भनेपछि अभावमा पनि हामी रमाउँछौँ। हाम्रो जीवनमा लाल समुद्र जस्तो समस्या आए पनि त्यो कुरालाई हामीले जित्छौँ क्या, पार गर्छौँ। हाम्रो जीवनमा रोग आए पनि त्यो रोग हारेर जान्छ, किनभने हामी साहसी हुन्छौँ। के को लागि, कस्तोको लागि? किनभने हाम्रो जग बलियो छ क्या। हाम्रो जग बलियो भएपछि हामी आफै साहसी हुन्छ क्या। यदि जग बलियो छैन, यदि बालुवामाथि छ हाम्रो जग, यो माटोमाथि जग छ भनेपछि अवश्य नै त्यो ढल्छ। ढुङ्गा हालेकै छैन, यदि यो घरमा पनि यो ढुङ्गा हालेकै छैन, माटोमा यतिकै घर बनाइदियो दुई तिन तल्ला, त्यो एक न एक दिन के हुन्छ? भत्किन्छ, पल्टिन्छ त्यो घर एक न एक दिन। त्यसै गरी नै यदि हामी ख्रीष्टमाथि हामी जग बसालेको छैनौँ भनेपछि हाम्रो विश्वास पनि एक दिन डगमगाउँछ, हाम्रो पिल्लरहरू पनि भट्किन्छ, हाम्रो भवन पनि भट्किन्छ। हामी ख्रीष्टमाथि हामी अगाडि त्यो समस्यालाई हामी जित्न सक्दैनौँ। हामी ख्रीष्टमाथि त्यो बलियो गरिकन हामी विश्वास गर्न सक्दैनौँ। हाम्रो जीवनमा लाल समुद्र आए पनि हामी हार मान्छ। हाम्रो जीवनमा अब हिँड्दै गर्दाखेरि हाम्रो दुई धारे, दुईटा बाटो आउँदै गर्दाखेरि हामी बाटो चिन्दैन, किनभने हाम्रो जग ख्रीष्टमाथि छैन। यदि ख्रीष्टमाथि हाम्रो जग छ भनेपछि हाम्रो जीवनमा अभाव आउला, हाम्रो जीवनमा सङ्कट आउला, हाम्रो जीवनमा समस्या आउला, हाम्रो जीवनमा रोग आउला, तर हामी त्यो कुरालाई हामी जित्छौँ, किनभने हाम्रो खम्बा, हाम्रो जग ख्रीष्टमाथि छ। हाम्रो त्यो विश्वास, त्यो खम्बा बलियो छ। आज तपाईँ र मेरो साँच्ची नै ख्रीष्टमाथि जग हुन आवश्यक छ।